नमस्ते।
हजुर।
ल, आज हामी बुध ग्रहको बारेमा पढ्नेछौँ। हामी आज बुध ग्रहको बारेमा पढ्नेछौँ है।
उम्,
बुध ग्रहबाट हामीले के के हेर्छौँ भन्ने विषयमा हामी सुरु गरौँ। बुध ग्रह मिथुन राशि र कन्या राशिको मालिक हुन्छ। भयो?
हजुर।
बुध ग्रह मिथुन राशि र कन्या राशिको मालिक हुन्छन्। कन्या राशिमा बुध ग्रह उच्चको हुन्छन्।
उम्,
कन्या राशिमा बुध ग्रह मूल त्रिकोण पनि मानिन्छन्।
कन्या राशिमा।
बुध ग्रह मूल त्रिकोण पनि मानिन्छन्। भयो?
उम्,
बुध ग्रहबाट पण्डितवाला काम, पण्डिताय काम भन्छ नि, पण्डिताय मतलब पण्डित हेरिँदैन, पण्डितले गर्ने काम के मतलब पण्डित सर भनौँ न, मतलब कि पण्डित भनेर डाइरेक्ट ब्राह्मण पुजारी पण्डितलाई जनाउँदैन, तर पण्डितले गर्ने एउटा काम हुन्छ नि, त्यो कामसँग सम्बन्धित हुन्छ कि बुध ग्रह। बुध ग्रहबाट एउटा राम्रो बोल्ने एउटा शक्ति, इनर्जी, एउटा तपाईँ राम्रो बोल्नुहुन्छ भने त्यो बोल्ने एउटा शक्ति भन्छ नि, कला, बोल्ने एउटा कला, त्यो बुधबाट हेरिन्छ। भयो?
हजुर।
कुनै पनि कला, आर्ट्स, कुनै पनि कला, जस्तै हजुरले चित्र बनाउनुहुन्छ त्यो एउटा हजुरको कला हो, तपाईँ डान्स गर्नुहुन्छ त्यो एउटा कला हो, तपाईँले नाच्नुहुन्छ, गीत गाउनुहुन्छ त्यो एउटा कला हो, हैन? तपाईँभित्रको एउटा खुबी, एउटा तपाईँभित्रको एउटा, तपाईँभित्र केही एउटा गर्छु भनेर कला छ, तपाईँभित्र एउटा भन्छ नि कुनै एउटा कला के, तपाईँभित्र कुनै एउटा खुबी छ। रोएको मान्छेलाई तपाईँले हँसाउन सक्नुहुन्छ भने त्यो पनि एउटा कला हो। हाँसिराखेको मान्छेलाई तपाईँले केही बोलेर नै रुवाइदिनुहुन्छ भने त्यो पनि कला हो, किनकि बोल्ने शक्ति, बोल्ने कला, बोल्ने कुरा पनि बुधसँग जोडिन्छ। बुझ्नुभयो नि?
हजुर।
त्यो सबै बुधसँग हेरिन्छ, त्यही भएर बुधबाट ज्योतिष हेरिन्छ। बुझ्नुभयो नि? मान्छेहरू गुरुजी मैले दुःख पाएँ, मैले समस्यामा छु, म तनावमा छु गुरुजी, म बर्बाद हुन लाएँ, मेरो कुण्डली हेरिदिनुहोस्, मेरो चिना हेरिदिनुहोस्, मलाई उपाय बताइदिनुहोस् भन्दै आउँछन् भने त्यो बोलेर नै ज्योतिषको गुरुले के गर्ने हो र? बोल्ने त हो नि, एउटा मिठो बोलेर मान्छेलाई हिल गर्ने हो, एउटा राम्रो मिठो शब्द बोलेर मान्छेको मन जित्ने हो। मान्छेलाई दुःख पाएको बेलामा, एउटा दुःखको महसुस भएको बेलामा त्यो मान्छेलाई एउटा मिठो बोलेर उसको मन जित्ने हो। त्यो कला बुधबाट हेरिन्छ, त्यही भएर बुधबाट ज्योतिष हेरिन्छ। मतलब ज्योतिष र ज्योतिषी दुइटै हेरिन्छ के, मतलब क्यालकुलेसन, ज्योतिषको हिसाब किताब गर्ने क्यालकुलेसन पनि हेरिन्छ, ज्योतिषी पनि हेरिन्छ बुधबाट है। बुधबाट निपुणता हेरिन्छ। निपुणता भनेको मतलब कुनै कुरा फुल भएको, पुरा भएको भन्न खोजेको, निपुण, कुनै कुरा निपुण, काम पर्फेक्ट भन्न खोजे जस्तै, पर्फेक्सन भने जस्तै, कुनै कुराको पर्फेक्सन भने जस्तै निपुणता हेरिन्छ। विद्वान मान्छेहरूद्वारा स्तुति, यदि विद्वान मान्छे हजुरको अगाडि कुनै विद्वान मान्छे छन् र त्यो विद्वान मान्छे पनि कसैको अगाडि झुकेर नमन गर्छन्, स्तुति गाउँछन् भने त्यो स्तुति बुधबाट हेरिन्छ। बुधबाट मामा हेरिन्छ, मामा। बुधबाट मामा। वाक चतुर्य भनेको बोल्नमा बाठो। हजुर यदि बोल्नमा बाठो हुनुहुन्छ भने त्यो बुधबाट हेरिन्छ। भयो। हजुरले कुनै भगवानको उपासना गर्नुभएको छ, कुनै भगवानको भक्ति स्तुति भजन गाउनुभएको छ भने त्यसमा पनि तपाईँ बाठो हुनुहुन्छ। तपाईँ बोल्नमा, तपाईँ भजन गाउँदा, तपाईँ उपासना गर्दा, ध्यान गर्दा तपाईँ एकदमै आफूले आफूलाई एकदमै मिठो बोल्नुहुन्छ, बाठो जस्तो तपाईँले आफूलाई अलिकति म बाठो छु जस्तो देखाउनुहुन्छ भने त्यो बुधबाट हेरिन्छ। तपाईँले भगवानको उपासना गर्नुभएको छ तर साइडमा छेउमा बसेको मान्छेले कस्तो मान्छे हो, भगवानको उपासना गर्न पनि आउँदैन भन्यो भने त्यो भएन। कस्तो राम्रो गुरु हुनुहुन्छ नि, कस्तो मान्छे के ठ्याक्क भगवानको भजन कति मिठो गरेर गाइदिएको, कति मिठो गरेर बोलेको भन्यो भने त्यो राम्रो बुध है। गीत गाउन त मैले पनि गाइदिउँला, तर मैले गाएको गीतमा मेरो आवाजमा एउटा सङ्गीतमय जादु ताल छ भने सबैले वाओ गरेर थप्दी मार्यो भने त्यो राम्रो बुध हो। अब मैले यहाँ गीत गाइराखेको छु, त्यो गीतको न सुर छ न ताल छ, त्यत्तिकै बोलिराखेको छु भने त्यो भएन। बुझ्नुभयो नि? हो, त्यो भगवानको तपाईँले उपासना गर्नुभएको छ भने पनि त्यसमा एउटा मान्छेहरूबाट एकदमै हैन राम्रो, कस्तो राम्रो उपासना गरेको, भगवानको कस्तो भक्ति भजन गरेको भन्ने होस्। विद्यामा बुद्धिको योग। अब विद्यामा बुद्धिको योग भन्नाले के बुझ्नुहुन्छ? विद्या भनेको के होला भन्नु त पहिला इस्माइल सरले भन्नु त।
विद्या भनेको के छ भने कुनै विषयको ज्ञान।
अब विद्या भनेको कुनै विषयको ज्ञान हो। त्यो कुनै पनि विषयको ज्ञानमा बुद्धिको प्रयोग गर्दै हुनुहुन्छ भने त्यो बुधबाट हेरिन्छ। जस्तै उदाहरणको लागि ज्योतिष शास्त्र एउटा विद्या हो हैन, ज्योतिष पनि एउटा विद्या हो। अब यो ज्योतिष विद्यामा मैले मेरो बुद्धिको उपयोग गरेको छु, बुद्धिको प्रयोग गरेको छु भने त्यो बुध ग्रहबाट हेरिन्छ। हो, त्यो लेख्नु। यहाँ के भनेको छ भन्दा बुद्धिमान हुनु फरक कुरा हो र विद्यामा बुद्धि लगाइरहनु फरक कुरा हो। बुद्धिमान फरक कुरा हो भनेको छ, बुधबाट बुद्धिमान भनेको छैन। बुद्धिमान फरक कुरा हो, तर विद्यामा बुद्धि लगाइराख्नु फरक कुरा हो। जस्तै सुन्नु, हुनसक्छ म बुद्धिमान छु, हुनसक्छ म बुद्धिमान छु, तर म कन्सन्ट्रेट गर्न सक्दैन, एउटै कुरामा ध्यान दिएर पढिराख्न सक्दैन भने त्यो फरक कुरा। एउटै कुरामा ध्यान दिएर पढिराख्नुहुन्छ भने बल्ल त्यो विद्यामा बुद्धिको प्रयोग भयो। मैले एउटा किताब लिएर 3-4 घन्टा मजाले त्यो किताब पढ्न सक्छु, त्यसमा मन्थन गर्न सक्छु, त्यसमा आफ्नो बुद्धि लगाउन सक्छु, रिसर्च गर्न सक्छु भने त्यो बुध ग्रहसँग आयो। त्यसमा बुद्धिमान हुनु र नहुनुको फरक भएन। बुझ्नुभयो नि? बुद्धिमान फरक भयो। तपाईँ बुद्धिमान हुनुहुन्छ होला, तर तपाईँले विद्यामा बुद्धि लगाइराख्न सक्नु हुँदैन होला। कुनै कुनै बुद्धिमानै नभएको मान्छेहरू पनि, अब मूर्ख मान्छेहरू पनि, अब मलाई मेरो भाइले मूर्ख भन्यो, दाइले मलाई मूर्ख भन्यो, मैले केही गर्नुपर्छ भनेर पनि ऊ विद्यामा बुद्धि लगाउन सक्छ। म पढेर देखाउँछु भनेर एउटा आत्मजुनुनबाट भित्रबाट चाहिँ उसले केही गर्न सक्छ। यज्ञ हेरिन्छ, यज्ञ बुधबाट यज्ञ हेरिन्छ।
यज्ञ त बृहस्पतिबाट पनि हेरिन्छ होइन?
हजुर, भगवान विष्णु सम्बन्धित रहेर धार्मिक कार्यहरू सबै बुध ग्रहबाट हेरिन्छ। बुध ग्रहबाट भगवान विष्णु सम्बन्धित कार्यहरू। सत्य वचन, सत्य कुरा बोल्ने। तपाईँ सत्य कुरा बोल्नुहुन्छ, हजुरले सत्य सत्य कुरा बोल्नुहुन्छ भने बुधबाट हेरिन्छ। सिप, स्किल, स्किल भनेको सिप, सिप बुधबाट। विहार स्थल, विहार स्थल भनेको अब घुम्ने ठाउँहरू भन्न खोजेको। विहार स्थल भनेको घुम्ने ठाउँ भन्न खोजेको, बगैँचा भने जस्तै। तपाईँ विहार गर्न जानुभएको छ, विहार स्थल भन्न खोजेको चाहिँ स्थल भनेको ठाउँ हो, विहार भनेको यसो आफूलाई मुड फ्रेस गर्नलाई यसो घुमफिर गर्ने ठाउँलाई विहार भन्छ। आमोद प्रमोदको ठाउँ, आमोद प्रमोद भनेको अब नाच्ने, गीत गाउने, रमाइलो गर्ने, रङ्गमञ्च, फन, इन्टरटेनमेन्ट भनेको। आमोद प्रमोद भनेको एकदम रमाइलो कुराहरूसँग सम्बन्धित छ। रमाइलो गर्ने, हाँसो मजाक गर्ने, ख्यालठट्टा गर्ने, गीत गाउने, नाच्ने, रमाइलो गर्ने भन्न खोजेको आमोद प्रमोद। शिल्प, शिल्प भनेको छ। शिल्प, शिल्प भनेको अब तपाईँले अब शिल्पकार भन्नुहुन्छ भने जस्तै, त्यो चित्रकार भने जस्तै यो शिल्प भनेको तपाईँले कुनै बुट्टाहरू बनाउँदै हुनुहुन्छ, कुनै अब फेसन डिजाइनर भन्छ नि, हो त्यस्तै फेसन डिजाइनर जस्तै कुनै कुरामा बुट्टाहरू भर्ने काम गर्नुभएको छ, मूर्ति बनाउँदै हुनुहुन्छ, भगवानको मूर्ति बनाउनुहुन्छ, कुनै कपडाहरूमा बुट्टा राख्ने काम गर्नुहुन्छ, कुनै वस्तुलाई आकार दिनुहुन्छ भने त्यो सबै शिल्पसँग जोडिन्छ। अनि शिल्प कार्यमा चतुरता भनेको छ। तपाईँले त्यो काम गर्दाखेरिमा एकदमै चतुर भएर काम गर्नुहुन्छ भने त्यो कुरा बुधसँग जोडिन्छ। बुधबाट बन्धु हेरिन्छ, बन्धु, बुधबाट बन्धु हेरिन्छ। अब बन्धु भनेको आफ्नो जस्तै अब तपाईँ अब जस्तै कि आचार्य हुनुहुन्छ भने तपाईँकै आचार्यको अब दाजुभाइहरू बन्धु भनिन्छ। जस्तै अब तपाईँ नेपालगञ्जमा बस्नुहुन्छ, अब इन्डियातिरको कुनै आचार्यसँग भेटघाट भयो भने पनि बन्धुमा परे के। युवराज हेरिन्छ, युवराज, बुधबाट युवराज हेरिन्छ। बुधबाट मित्र हेरिन्छ, मित्र, मित्र भनेको साथी भनेको मित्र। भान्जा भान्जी, भान्जा भान्जी आदि कुराहरू बुधबाट हेरिन्छ लेख्नु। अब आदि कुरा भनेपछि अरू कुराहरू पनि हुन सक्छ भन्न खोजेको। ल आन्सरले भन्नुहोस् त बुधबाट के के लेख्नुभयो अहिलेसम्म?
बुध मिथुन राशि र कन्या राशिको मालिक हुन्छ। कन्या राशिमा बुध उच्चको हुन्छ र मूल त्रिकोण पनि मानिन्छ। बुध ग्रहबाट पण्डित सरहको कामसँग जोडिन्छ, जनाउँछ। राम्रो बोल्न सक्ने कला बुधबाट हेरिन्छ। कुनै पनि कला आर्ट्स हेरिन्छ, वाणी हेरिन्छ, ज्योतिष पनि हेरिन्छ र ज्योतिषी पनि हेरिन्छ। निपुणता पर्फेक्सन जस्तै हेरिन्छ, बुधबाट हेरिन्छ भने स्तुति पनि बुधबाट हेरिन्छ। बुधबाट मामा हेरिन्छ। वाक चतुर्य बोल्नमा बाठो पनि बुधबाट हेरिन्छ। कुनै भगवानको ध्यान, भजन, स्तुति, उपासना, अरूलाई मिठो लाग्न सक्ने क्षमता पनि बुधबाट हेरिन्छ। कुनै पनि विषयको ज्ञानमा लगाएको बुद्धि उपयोगिता पनि बुध ग्रहबाट हेरिन्छ। विद्यामा बुद्धि लगाउनु भनेर हेरिन्छ। यज्ञ हेरिन्छ। भगवान विष्णुसँग सम्बन्धित कार्यहरू बुधबाट हेरिन्छ। सत्य कुरा बोल्ने पनि बुधबाट हेरिन्छ। स्किल सिप पनि बुधबाट हेरिन्छ भने विहार स्थल जस्तै बगैँचा, घुम्ने ठाउँहरू यस्तो बुधबाट हेरिन्छ। आमोद प्रमोद इन्टरटेनमेन्टसँग सम्बन्धित सबै बुधबाट हेरिन्छ। रमाइलो गर्ने यो बुधबाट हेरिन्छ। शिल्प डिजाइनिङ, बुट्टा हाल्ने, मूर्ति बनाउने यो पनि बुधबाट नै हेरिन्छ। शिल्प कार्यमा चतुरता पनि, चतुर भएर काम गर्छ भने त्यो पनि बुधबाट हेरिन्छ। बन्धु हेरिन्छ। बुधबाट युवराज हेरिन्छ र बुधबाट मित्र हेरिन्छ। अनि भान्जा भान्जी आदि कुरा पनि बुधबाट हेरिन्छ।
बुधमा वात, पित्त र कफ यो तीनवटा त्रिदोषहरू पाउन सकिन्छ। बुधमा वात, पित्त र कफ यो तीनवटा त्रिदोषहरू पाउन सकिन्छ। वात, पित्त र कफ, यो बुध तपाईको कुण्डलीमा खराब छ भने तपाईलाई यो तीनटै रोग दिन सक्छ। वात, पित्त र कफ यो तीनटै रोग आउन सक्छ। स्नायुमण्डल जसलाई अंग्रेजीमा नर्भस सिस्टम भनिन्छ त्यसको अधिष्ठाता देव भनेको बुध हो। नर्भस सिस्टम, स्नायुमण्डल अंग्रेजीमा नर्भस सिस्टम, त्यसको मालिक भनेको देउता भनेको बुध हो। यदि कुण्डलीमा बुध खराब छ भने नर्भस सिस्टममा प्रब्लम आउँछ। यदि कुण्डलीमा बुध खराब छ भने नर्भस सिस्टममा प्रब्लम आउँछ। बुध स्वभावैले मधुर वाणी बोल्नेवाला हुन्छ। बुधको शरीर एकदमै बराबर सुडौल छ, सुडौल बराबर छ, मिलेको, जिउडाल मिलेको छ। अर्थात् तपाईको सबै शरीरको अङ्गहरू जस्तो हुनुपर्ने हो नि, हात खुट्टा आँखा जस्तो हुनुपर्ने हो त्यस्तै छ। यसमा कान ठुलो अनि आँखा सानो त्यस्तो हुँदैन बुधमा, एकदम बराबर मान्छेको जिउडाल सबै सर्लक्क मिलेको हुन्छ। ए मान्छे कति अग्लो हो, कति होचो हो, कान कति लामो हो, खुट्टा कति यति हो, खुट्टामा 6वटा औँला छ नि, यहाँ छाला किन यस्तो मोटो, त्यस्तो केही हुँदैन। बराबर मान्छेको हाइट कति हुनुपर्ने हो, जिउडाल मिलेको सबै हुन्छ।
अब त्यसमा फेरि अब अग्लो कालोहरू भन्ने कुराहरू त अब बाबाको डिएनए हैन, देश काल परिस्थिति अनुसार अब कुन देशको नागरिक हो सबै कुराहरूमा भर पर्छ है त। अफ्रिकाको मान्छे गोरो त हुँदैन, त्यही अनुसारले हिँड्नु पर्यो। बुधलाई मजाक पसन्द एकदमै मनपर्छ, एकदम रोमान्टिक भनौँ न, मजा हाँसिरहने, जिस्काइरहने, मजाक गरिरहने, रोमान्टिक हुन्छ। जसको कुण्डलीमा स्त्री या पुरुषको कुण्डलीमा, जसको कुण्डलीमा स्त्री या पुरुषको कुण्डलीमा चन्द्रमा र बुध सँगै बसेको छन् भने त्यो मान्छे हाँसिरहने, जिस्किरहने, ख्याल ठट्टा गरिरहने हुन्छ। जसको कुण्डलीमा स्त्री होस् या पुरुष होस्, चन्द्रमा र बुध सँगै बसेको भए ख्याल ठट्टा गरिरहने, हाँसिरहने, जिस्किरहने, रमाइलो गरिरहने हुन्छ। त्यो मान्छे पनि एकदमै मजाक पसन्द गर्ने खालको हुन्छ। बुधबाट छाला हेरिन्छ, बुधबाट छाला हेरिन्छ। स्किन, टोचा भन्छ क्या, टोचा, हिन्दी भाषामा टोचा भन्छ। जस्तै टोचा कति नरम है, नेपालीमा पनि टोचा भन्छ, छाला के यो टोचा के माथिको स्किन के।
ऊ हाम्रो एकजना ठुलो मम्मीको के छ नि, यो पैताला हुन्छ नि, पैताला, पैतालाको स्किन के छ भने यो फुलिँदै जाने अनि भित्रको मासुसम्म देखिने हुन्छ अरे।
हजुर,
त्यसको लागि के चाहिँ गर्नुपर्छ होला, के चाहिँ भएर त्यस्तो भएको हो, त्यो के चाहिँ उपाय छ अब त्यसको लागि रेमेडी?
त्यसको लागि रेमेडी भनेको पाइताला भन्ने बित्तिकै 12 नम्बरको घर भनेर लेखाएको थिएँ मैले अस्ति, याद छ तपाईँलाई? अब 12 नम्बरको घर भन्ने बित्तिकै 12 नम्बरको घरमा तपाईँले गएर कुन राशि छ अनि त्यो 12 नम्बरको घरमा कुन ग्रह बसेको छ, 12 नम्बरको घरमा कुन कुन राशि छ, त्यहाँ कति अङ्क लेखेको छ अनि त्यहाँ कुन ग्रह बसेको छ, त्यो कुन प्लानेट बसेको छ, त्यो 12 नम्बरको घरको जुन राशि हो त्यो राशिको मालिक कहाँ बसेको छ, ध्यान दिनुहोला। 12 नम्बरको घरबाट पाइताला हेरिन्छ, 12 नम्बरको घरमा कुन राशि छ, मेष राशि छ भने 1 नम्बर लेखेको हुन्छ। अब मेष राशिको क्यारेक्टर के के हुन सक्छ एउटा कापीको पन्नामा लेख्नुहोस्, उदाहरण है। अनि मेष राशिको मालिक मङ्गल हुन्छ, मङ्गल कहाँ गएर बसेको छ, कुन हाउसमा बसेको छ, 12 नम्बरको मालिक मङ्गल कुन हाउसमा बसेको छ अनि कुन प्लानेटसँग बसेको छ, कुन राशिमा बसेको छ, त्यो एउटा पन्नामा लेख्नु। अनि 12 नम्बरको घरमा कुन प्लानेट बसेको छ अनि त्यो प्लानेट कुन घरको मालिक भएर बसेको छ। जस्तै अब 12 नम्बरको घरमा शनि बसेको छ भने अब शनि त अब 11 र 10 को मालिक हुन्छ, 10 र 11 को मालिक शनि बस्यो भनेर लेख्नुहोस्। अब तपाईँले त्यसपछि गएर साइडमा छेउमा गएर तपाईँले चाहिँ बुध ग्रहलाई हेर्नुहोस्, बुध ग्रहको बारेमा डिटेलमा बुझ्नुहोस्। पहिला बुध भनेको के हो, बुध ग्रहबाट छाला हेरिन्छ, 12 नम्बरबाट पाइताला हेरिन्छ। तपाईँले 12 नम्बरको घरमा कुन प्लानेट बसेछ, 12 नम्बरको मालिक कहाँ बसेछ, 12 नम्बरको घरमा तपाईँको कुन राशि छ, त्यो कुरालाई ध्यान दिनुभयो र 12 नम्बरको घरमा कुन कुन प्लानेटले हेरेको छ त्यो 3-4वटा कुरालाई पक्रिनु भयो भने तपाईँले सामान्य रूपमा बुझ्न सक्नुहुन्छ। अब तपाईँ अल्झिनु भयो, यति धेरै टेन्सन लिन चाहनु भएन, तपाईँ अल्झिनु भयो, नयाँ नयाँ हुनुहुन्छ, धेरै टेन्सन लिन सक्नु भएन, यति बुझ्नु भएन, कन्फ्युज हुनुभयो। सिम्पल बुधलाई हेर्नुहोस्, बुध कहाँ छ, बुधको रेमेडी गर्नुहोस्। बुधको रेमेडी गरेपछि 70-80%, 90% सम्म बुधले नै ठिक पारिदिन्छ। 50% त ठिक पारिदिन्छ बुधले नै, किनकि बुध नै त्यसको कतै न कतै बुध नै हुन्छ छालाको प्रब्लम दिने। अब बुधको उपाय गर्नु पर्यो। अब यसको औषधि के हो त? अब तपाईँले भन्नुभयो अब पाइतालामा छालाको प्रब्लम छ भन्नुभयो, हरियो घाँसमा हिँड्ने, यो भन्दा अर्को उपाय हुन सक्दैन। हरियो घाँसमा हिँड्ने, हरियो घाँसमा हिँड्न सकिँदैन, त्यो छाला एकदमै दुख्छ, भुइँमा टेक्न मिलेको छैन भन्नुहुन्छ भने औषधि लगाउने, मलम लगाउने, मलम लगाएपछि बिहान बिहान 5 मिनटलाई भए पनि हिँड्ने बानी गर्नु पर्यो।
खाली पैताला हिँड्नु पर्यो।
खाली पैताला हिँड्नु पर्यो हरियो घाँसमा। अब जमरा हुन्छ नि, जमरा पिसेर जमराको लेप लगाउने, दुबो, हरियो दुबोलाई पिसेर हरियो दुबोको लेप लगाइदिने। अनि अब डाक्टरको औषधि के के खानुपर्ने हो खाने, तुलसीको पात चबाउने। अब त्यो बाहेक अब 12 नम्बरको घरमा गएर हेर्ने कुन ग्रह बसेको छ, त्यो मालिक कहाँ बसेको छ, त्यो कुरामा ध्यान दिने। अब सामान्य रूपमा चाहिँ तपाईँले अब बिहान बिहान 5 मिनट हरियो घाँसमा खाली खुट्टा हिँड्नु पर्यो। अनि त्यो हामीले जमरा जमाउँछौँ नि दसैँमा टिका लगाउनलाई, त्यो जमराको जुस बनाएर पिए हुन्छ मजाले, ठिक हुन्छ। नभए त्यो जमरालाई पिसेर त्यसको लेप बनाएर अनि त्यही पाइतालामा लगाइदिने, ठिक हुन्छ। एक दिन लगाएर ठिक हुँदैन, कमसेकम 2 महिना 3 महिनासम्म कन्टिन्यू गर्नु पर्यो। 10-12 दिन त लगातार लगाउनु पर्छ, बल्ल ठिक हुन्छ। एक दिन लगाएर ठिक हुँदैन।
हरियो दुबोलाई पिसेर लगाउनु पर्यो, जमराको जुस बनाएर पिउनु पर्यो।
जुस
जे होस् हरियो हरियो सागपात हरियो चिजले उ गर्ने भयो।
हरियो चिजले ऊ गर्ने भयो। अनि तपाईँको हरियो कुराहरू, अब त्यो बुध खराब छ, बुधले दुःख दिइराखेको छ, बुधले नोक्सान गरिराखेको छ भने हरियो सामान जति अरूलाई दान गरिदिन पर्यो। हरियो चप्पल किनेर दान गरिदिने अरूलाई, एउटा हरियो चप्पल किन्ने अनि तपाईँको चाहिँ बाल आश्रममा जाने, बाल आश्रममा गएर हरियो चप्पल जति दान गरिदिने, सानो सानो बच्चालाई लगाउन दिने। घरमा त्यो तपाईँको पैसा माग्दै आउँछन् नि, त्यो तपाईँको त्यो के अरे उनीहरू के नपुंसकहरू के तेस्रो लिङ्गी के
हजुर हजुर।
हो, तिनीहरूलाई त्यो चप्पल, हरियो चप्पल दिने। घरमा कोही पैसा माग्न आएको छन्, 5-10 रुपियाँ माग्न आएको छन् भने तिनीहरूलाई हरियो चप्पल दिने। बुधबारको दिन दिए एकदमै राम्रो, बेस्ट हुन्छ। बुधबारको दिन हरियो चप्पल गएर बाल आश्रममा जाने, बाल आश्रममा गएर सानो सानो बच्चाहरूलाई बुधबारको दिन हरियो चप्पल डोनेसन दान गरिदिने, त्यो एकदमै ठुलो रेमेडी हो।
अब यो उ गर्दा के होला, मैले अब यसो सोचेको छु, अब 20 मान्छेहरूलाई अब गरिबहरूलाई यसो जसलाई फुड निडेड हुन्छ तिनीहरूलाई के छ भने खाना दिने क्या, 20-25 जनालाई, अनि जनावरहरू 20-30वटा जनावरलाई खाना दिने, त्यो गऱ्यो भने त्यसले के चाहिँ असर पर्छ त्यसले?
असर केही पनि पर्दैन, सेवा गरेको राम्रो हो। तपाईँले अब 20-25 जनालाई खाना बाँड्नुभयो अनि 20-25 जनालाई तपाईँले चाहिँ सेवा गर्नुभयो भने 6 नम्बरको घरसँग कनेक्टेड भयो के तपाईँको।
जनावरहरूलाई के छ भने खाना दिने, गौ मातालाई के छ भने ऊ र जनावरहरूलाई।
त्यो तपाईँले त्यो गर्नुभयो भने 6 नम्बरको घर तपाईँको राम्रो हुन्छ। तपाईँलाई रोग लाग्दैन, ऋण लाग्दैन, दुःख पर्दैन, समस्या आउँदैन, मुद्दा मामिला हुँदैन। तर तपाईँलाई के हुन्छ भन्दा छालाको समस्या हटेर जाँदैन। छालाको समस्या हट्नको लागि तपाईँले बुधकै उपाय गर्नु पर्यो।
त्यो त ठुलो मम्मीको लागि हो क्या, ठुलो मम्मीको लागि हो। अब उहाँको अब कुण्डली सुण्डली छैन, अब के छ भने पहिलाको बुढापाकाहरू होइन।
अब यस्तो गर्ने, तपाईँले उहाँलाई के भनिदिनु भन्दाखेरिमा चाहिँ बुधबारको दिन पारेर बाल आश्रममा जानुस्, बच्चाहरूलाई खानेकुरा बाँड्नुहोस् भनिदिनु न। जस्तै कि हरियो केराउ, हरियो मटर हुन्छ नि, हरियो सामानहरू के, हरियो केराउ, हरियो मटर, हरियो छाता, हरियो चप्पल, अरू केही गर्न पर्दैन। पाइतालामा समस्या छ भने हरियो चप्पल किनेर 100वटा जति हरियो चप्पल किन्ने, नभए 10-15वटा 20वटा जति हरियो चप्पल किन्ने, अनि तपाईँले बुधबार बुधबार पारेर गएर एउटा एउटा चप्पल दिने। अब पैसा छ हजुरसँग, पैसाको लागि समस्या छैन भने तपाईँले 10-12वटा 15वटा चप्पल किनेर हप्ता हप्तामा गएर दान गरिदिने, बाल आश्रममा जाने दान गरिदिने, त्यो गर्नुभयो भने राम्रो हुन्छ। सकेसम्म त तपाईँले आफैले कुनै बच्चालाई आफ्नै हातले दिएको राम्रो हुन्छ।
त्यही त,
त्यो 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 गएर दराजमा राखेर हुँदैन, फेरि उसले लगाएर आशीर्वाद दिनु पर्यो। जस्तै अब मलाई तपाईँले मलाई चप्पल दिनुभयो, मैले तपाईँको चप्पल चाहिँ लिएर दराजमा राखेँ, मैले लाउँदै लाएन भने त्यो काम छैन। मलाई आवश्यक थियो, मलाई चप्पल किन्नलाई पैसा थिएन, त्यही बेलामा तपाईँले मलाई सहयोग गर्नुभयो, तपाईँकोले किनेर दिएको त्यो चप्पल लगाएर म हिँडेको छु भने मैले आशीर्वाद दिन्छु, त्यो आशीर्वाद तपाईँलाई लाग्छ अनि तपाईँको पाइतालाको समस्या सन्चो हुन्छ। अब अर्को उपाय भनेको जस्तै कि त्यो हुन्छ नि हरियो हरियो घाँस हुन्छ नि दुबो हो, त्यो दुबोलाई पिसेर लगाउनुहोस् न, सन्चो हुन्छ।
दुबोलाई पिसेर लगाउनु।
तर एकचोटि छालाको डक्टरसँग पनि सल्लाह लिनु है। फेरि त्यत्तिकै फेरि मैले यहाँ भन्न त भनौँला, फेरि त्यहाँको नियम कस्तो छ अस्ट्रेलियाको थाहा छैन मलाई।
होइन, उहाँ त अहिले नेपालमै हुनुहुन्छ। अब त्यो के छ नि यता ल्याउनको लागि यता हिँड्नलाई गाह्रो हुन्छ क्या, बुझ्नु भएन।
ए ए
त्यही भएर अनि त्यहाँ नेपालमै के छ भने उपचारको लागि अब यो ज्योतिषबाट चाहिँ के छ, किनकि उपचार त नेपालमै गरिरहेको छ, ठिक भएको छैन।
त्यसो भए अहिले कहाँ हुनुहुन्छ उहाँ?
अब नेपालमै हुनुहुन्छ।
नेपालमा कुन ठाउँमा?
नेपालमा खोइ कुन ठाउँमा हुनुहुन्छ, किनकि अब तिनजना दिदीहरू हुनुहुन्छ, कहिले कहाँ कहिले कहाँ हो होइन।
ठिक छ, उहाँलाई के भनिदिनु भन्दाखेरिमा चाहिँ के अरे हरियो घाँस पिसेर दुबो पिसेर खुट्टामा लगाउने भनिदिनु, जमराको जुस बनाएर खान भनिदिनु, अनि बिहान बिहान हरियो घाँसमा हिँड्न भनिदिनु।
म
कागती हुन्छ नि हरियो कागती, हरियो कागतीलाई बुधबारको राति पिसेर, त्यो हरियो कागतीलाई पिसेर होइन काटेर, हरियो कागतीलाई काटेर हरियो कागतीको रस लगाउने बुधबारको दिन पाइतालामा, अनि रातभरि त्यत्तिकै सुत्ने, भोलिपल्ट बिहान उठ्ने, बिहिबारको दिन पखाल्ने, त्यो गर्ने।
भनेपछि कागतीलाई निचोरेर ऊ गर्नु पर्यो।
कागतीको रस लगाउने, लेप लगाउने कागतीको पाइतालामा। अनि तपाईँको त्यो हरियो दुबोहरूलाई पनि बुधबारको दिन लगाउने अनि सुत्ने रातभरि त्यत्तिकै, भोलिपल्ट बिहिबारको दिन पाइताला सुकेपछि बल्ल पखाल्ने। त्यस्तो गर्यो भने
त्यो त हरियो दुबो पिसेर लगाउने एभ्री डे गरे भयो।
एभ्रिडे गरे हुन्छ, नभए हप्तामा एकचोटि गरे हुन्छ। धेरै नै प्रब्लम छ भने एभ्रिडे लगाउनु। अनि के भन्छ त्यो अर्को उपाय भनेको के हो भन्दाखेरिमा चाहिँ साबुन र सरफले ननुहाउने, सरफ त प्रयोग गरिँदैन नुहाउने बेलामा, साबुन र स्याम्पूले ननुहाउने, बेसारले नुहाउने अनि दहीले नुहाउने। बेसार र जस्तै बिहिबारको दिन बेसारले नुहाउने, अनि शुक्रबारको दिन दहीले नुहाउने, सोमबारको दिन दुधले नुहाउने, अरू बेला खाली पानीले नुहाउने। त्यो नभए हप्तामा दुई पटक बेसारले नुहाए पनि हुन्छ। त्यो नुहाउने। चनाको बेसन हुन्छ, चनाको बेसनले शरीरमा मिचेर नुहाउने, त्यो गरेपछि छालाको रोग सन्चो हुन्छ। यो औषधि हो, एकदम ठुलो औषधि हो।
मेरो यहाँ अलिअलि गिर्खा जस्तो आएको छ, त्यसको लागि के गर्नुपर्छ होला?
तपाईँले अब 4 चम्चा चनाको बेसन, 4 चम्चा चनाको बेसनमा एक चम्मच डेढ चम्मच, एक र आधा, डेढ चम्मच बेसार मिलाउनुहोस् अनि कटौरामा मजाले मुछ्नुहोस् अनि टाउकोदेखि पाइतालासम्म मजाले यो रगडेर जिउ सबै मिच्नुहोस् अनि मजाले पानी खन्याएर नुहाउनुहोस्।
4 चम्चा चनाको बेसन अनि एक हाफ चम्चा बेसार
बेसार
मिसाएर लगाउने, दल्ने।
दल्ने, नुहाउने अनि
दल्ने अनि 1 घन्टासम्म राख्ने कि के हो?
1 घन्टा राख्ने होइन, तपाईँले चनाको बेसन भयो भने त 10 मिनट राख्नुपर्छ जति, 10 मिनट जति राख्नु न, 10 मिनट राख्ने।
अनि फेरि अनि त्यहाँबाट त्यसपछि दल्ने, 10 मिनट जति राख्ने, अनि त्यसपछि अनि पखाल्ने, साबुन लाउनु परेन।
साबुन लाउने होइन। तपाईँ नुहाउन जानुभयो भने नुहाउन जाने बेलामा अब सबै सर पहिला मुखदेखि लिएर पाइतालासम्म मजाले रगट्ने अनि 5 मिनट जति थुपुक्क त्यहीँ बस्ने, वासरुममा 5 मिनट आनन्दले बस्ने। तपाईँले आँखा बन्द गरेर बसे पनि भयो, आँखा खोलेर बसे पनि भयो, पिरो सिरो केही पनि हुँदैन। नभए आँखामा अलिकति नलाउने, यतिमा नलाउने अनि
जस अलिकति पानी हालेर मोल्नु पर्यो।
पानी हालेर मोलेर अनि लगाउने मजाले। त्यो हामीले आँटा मुछेर पिठो बनाउँदा आँटा मुछ्छौँ नि, हो त्यस्तै बनाउने, गिलो गिलो बनाउने अनि लिप्ने।
अनि ऊ के अरे अब यो चायालाई चाहिँ के गर्ने हो चायालाई चाहिँ?
त्यही पनि जान्छ, सबै जान्छ, तपाईँको चाया साया सबै जान्छ। म साबुन लाएर म आफै नुहाउँदिनँ, म त्यसरी नुहाउँछु के। म चनाको बेसन बेसार अनि शुक्रबारको दिन आधा किलो दही किन्छु। शुक्रबारको दिन आधा किलो दही किनेर दहीले नुहाउँछु। अनि चनाको बेसन र बेसार मिलाएर बिहिबारको दिन नुहाउँछु। अनि सोमबारको दिन दुधले नुहाउँछु। अब अनि अरू बेला खाली पानीले नुहाउँछु। कहिले कहिले एकदम महिनामा एक दुई पटक कहिले कहिले स्याम्पू प्रयोग गर्छु, नत्र भने प्राय म गर्दैन।
शुक्र दही लगाएर भनेपछि दही टाउकोमा पनि लगाउनु पर्यो।
लगाउने, मजाले लगाउने।
अनि त्यहाँबाट पखाल्ने।
तपाईँको ब्युटी पार्लरमा त्यही त गर्छन्, ब्युटी पार्लरमा कागतीको रस दल्छन्, के अरे दहीले उ गर्छन्, तपाईँको दुधो के अरे के भन्छ नि एउटा संस्कृत भाषामा एउटा श्लोक छ नि, दुधले नुहाउने अनि पोटा जन्माउने भन्छ कि, दुधो फलो पुटो के भन्छ नि एउटा संस्कृत भाषामा उखान छ क्या, दुधले नुहाउने अरे, दुधले नुहाए जस्तो राम्रो हुँदैन अरे, अनि नाति जन्माउनु पर्छ भन्छ के।
भनेपछि अब त्यही यही गरे भयो। यो अब यो चनाको बेसन र अनि त्यहाँबाट बेसार लगाएर नुहाए भयो। कपाल सपालमा पनि सबै टाउको साउकोमा सबै लगाउने अनि पछि पानीले वास गर्ने।
बुध राम्रो भयो भने छाला राम्रो हुन्छ। बुध पाप ग्रहबाट प्रभावित छ भने छालामा समस्या आउँछ, छालाको रोग हुन्छ लेखेको छ, छालाको रोग हुन्छ। बुध राम्रो छ भने छाला राम्रो हुन्छ, छालामा समस्या आएन। बुध पाप ग्रहबाट प्रभावित छ भने छालाको रोग हुन्छ। बुधको आँखा ठुलो ठुलो छ अनि लामो छ, ठुलो भन्दा पनि लामो छ, मतलब अलिकति लम्बाइमा लम्बाइ छ क्या, लामो खालको छ। बुधको आँखा लम्बाइमा लामो छ अनि हरियो रङको कपडा लगाउँछन् बुधले।
बुध पाप रोगबाट प्रभावित भयो भने छालाको रोग लाग्छ।
हजुर, बुधको आँखा लम्बाइमा लामो छ, बुधको आँखा लम्बाइमा लामो छ र हरियो रङको कपडा लगाउँछन्। बुधको शरीर हरियो रङको दुबो जस्तो छ, हरियो रङको दुबो जस्तो, नरम दुबो, हरियो रङको नरम दुबो जस्तो, त्यो बिहान पख शीत पर्दाखेरिको दुबो हुन्छ नि, हो त्यस्तो खालको हरियो रङको नरम दुबो जस्तो छ। अनि हरियै रङको कपडा धारण गर्छन्। बुधको शरीर उज्यालो छ, बुधको शरीर उज्यालो छ।
भयो। बुधबाट चातक चरा, चातक चरा, बुधबाट चातक चरा, पट्टु बिरालो, बुधबाट चातक चरा, पट्टु बिरालो, विष्णुको भक्त, ज्योतिषी, गणित जानेको, गणितज्ञ, हिसाब किताब गर्न जानेको, ग्वाला विद्वान मान्छे, ग्वाला विद्वान मान्छे, शिल्पी हेरिन्छ, शिल्पी हेरिन्छ।
अब बुधलाई शनिले, शनि पाप ग्रह कि के हुन्छ त? बुधको लागि त शनि त मित्र हो भन्नुभएको छ तपाईँ।
शनि मित्र हो, तर बुध पाप, शनि पाप ग्रह हो। अब पाप ग्रहसँग त्यो शनिसँग बस्यो भने शनिको प्रभावले त्यो बुध छालाको रोग दिन्छ, मित्र भए पनि छालाको रोग दिन्छ।
शनिको दृष्टिले पनि उसलाई छालाको रोग दिने भयो, दृष्टि लाग्यो भने पनि।
बुधको पूर्ण दृष्टि, बुधको पूर्ण दृष्टि सप्तम दृष्टि हुन्छ। सात, बुध आफू बसेको घरबाट सातौं घरमा हेर्दछ। बुध आफू बसेको घरबाट सातौं घरमा हेर्दछ। बुधबाट समय हेर्दाखेरिमा 2 महिनाको समय हेरिन्छ। काल हेर्नु पर्यो भने समय भनेको काल हो। काल हेर्दाखेरिमा 2 महिनाको काल हेरिन्छ, समय 2 महिनाको। जातिमा शूद्र हेरिन्छ, बुधबाट शूद्र जाति हेरिन्छ, बुधबाट शूद्र जाति हेरिन्छ। धेरैजसो किताबहरूमा बुधलाई वैश्यमा राखेको हुन्छ, धेरैजसो किताबहरूमा बुधलाई वैश्यमा राखेको हुन्छ, व्यापारी भनेको हुन्छ के। बुधबाट राजसिक गुण हेरिन्छ, बुधबाट राजसिक गुण, राजसिक गुण, बुधबाट राजसिक गुण हेरिन्छ। शरद ऋतु हेरिन्छ, बुधबाट शरद ऋतु हेरिन्छ। बुधबाट दत्तक पुत्र हेरिन्छ, दत्तक पुत्र, दत्तक पुत्र भनेको थाहा छ हजुरलाई?
दत्तक पुत्र,
हजुर,
दत्तक पुत्र भनेको यो त मैले फर्स्ट टाइम सुने।
आङ सरलाई थाहा छ दत्तक पुत्र भनेको?
फर्स्ट टाइम सुनेको गुरु मैले डक्टर।
बुधबाट दत्तक पुत्र हेरिन्छ, लेख्नु दत्तक पुत्र। दत्तक पुत्र भनेको अब धर्मपुत्र जस्तै, मतलब कि तपाईँको छोरा छैन, अरू कसैको छोरालाई गोद लिएर आफ्नो छोरा बनाएर पालेको। तपाईँको छोरा जन्मिएन, दाजुभाइ दिदीबहिनी कसैको छोरालाई मेरो छोरा बनाउँछु भनेर अनि तपाईँले आफ्नो छोरा बनाएर न्वारन गरेर अनि पालेको, बुझ्नुभयो नि?
अन्तबाट जो भए पनि ल्याएर पालेको।
पालेको। जस्तै अब मानौँ कि अब गाउँघरमा के हुन्छ भन्दाखेरिमा भर्खरै जन्मेको बच्चाहरू कसैको अब गरिब घरमा, गरिब घर परिवारमा कसैको 4-5वटा बच्चा जन्मियो, धेरै बच्चा उनीहरूले हुर्काउन सकेनन्, पाल्न सकेनन् भने धनी धनी मान्छेहरूको छोराछोरी छैनन् भने उनीहरूले चाहिँ न्वारन गरेर आफ्नो छोरा बनाएर लिएर जान्छन् नि, हो त्यो हेरिन्छ बुधबाट।
त्यो हेरिन्छ भन्नाले के बुध राम्रो भयो भने मान्छेले त्यसो गर्छ कि के हो?
राम्रो र नराम्रोतिर नजाम, त्यो अब कन्डिसन हेरिन्छ, तर त्यो हेरिन्छ, त्योसँग सम्बन्धित छ बुध। अब त्यो त
कसै कसैले अब त्यो गर्छन्, अब बच्चा लिएर आएर पाल्छन् सानो बच्चालाई होइन, त्यो भएपछि अब त्यो के चाहिँ अब त्यो के कारण हो त?
तपाईँले अरू कसैको बच्चालाई मेरो बच्चा बनाएर पाल्नु भएको छ भने त्यसले कतै न कतै बुधलाई स्ट्रङ गर्छ, बुध राम्रो बनाउँछ। तपाईँको बच्चै जन्मेको छैन तर पनि तपाईँले चाहिँ अरूको बच्चा ल्याएर पाल्न पनि सक्नुहुन्छ, त्यसले पनि तपाईँलाई कतै न कतै राम्रो गराउँछ। तर अब यस्तो हो, त्यो चाहिँ राम्रो नराम्रो भन्ने कुराहरू त अब त्यतातिर त सकिँदैन जान, हामी डिटेलको कुरा हो होइन। कसैको बच्चै जन्मेको छैन, अब उसले अरूको बच्चा जन्माउनु परेको छ भने त ऊ त्यसै पनि निराश हुनसक्छ, मेरो आफ्नो खुन छैन भनेर होइन। तर तपाईँको उसको बच्चै थिएन तर उसले अरूको बच्चा पालेर पनि उसले आफ्नो एउटा बच्चाको सुख पाएको पनि हुनसक्छ होइन। त्यो अब उसकोमा भर पर्छ, उसको अब इन्टेन्सन, उसको अब विचारधारामा भर पर्छ, उसको लग्नमा भर पर्छ। तर मुख्य कुरा चाहिँ बुधले योसँग सम्बन्धित छ, यो जनाउँछ। अब तपाईँको बच्चै जन्मेन भने तपाईँको बुध तपाईँको बलियो अवस्थामा छ भने तपाईँले त्यसरी अरूको बच्चा पालेर पनि एउटा बच्चाको सुख पाउन सक्नुहुन्छ। या कसैको बच्चा हुर्काइदिनु भयो भने बुध बलियो हुन्छ हजुरको। बुधबाट नाक हेरिन्छ, नाक। बुध शुभ ग्रहमा पर्दछ तर यो पाप ग्रहसँग बस्यो भने पापी फल दिन्छ। बुध एक्लै बस्यो भने शुभ फल दिन्छ। ध्यान दिनुस् है, बुध एक्लै बस्यो भने शुभ फल दिन्छ, तर पाप ग्रहको सम्पर्कमा आउनु भएन। पाप ग्रहले हेरेको छ, पाप ग्रहसँग बसेको छ भने बुध पनि पापी भयो, पाप फल दिन्छ।
बुध एक्लै बस्यो भने शुभ फल दिन्छ।
बुध एक्लै बस्यो भने शुभ फल दिन्छ, पाप ग्रहको सम्पर्कमा आयो भने पाप फल दिन्छ। बुधबाट जेन्डर हेर्नु पर्यो भने नपुंसक हेरिन्छ है। बुध भनेको नपुंसक श्रेणीमा आउँछ,
कोही कोही अब गे लेस्बियन हुन्छ नि, त्यो भने के हो त्यो?
त्यो सबै बुधसँग सम्बन्धित हुन्छ। त्यो तपाईँको विशेष गरेर शनिसँग जोडिन्छ, तपाईँको बुधसँग डाइरेक्ट जोड्न मिल्दैन, तर बुधलाई पनि हेरिन्छ। बुधबाट बौद्धिक कुराहरूमा असर पर्छ होइन, तर तपाईँको चाहिँ त्यो बुधसँग जोडिन्छ, बुधसँग र शनिसँग जोड्ने कुराहरू हुन्।
भनेपछि बुधसँग के तेस्रो लिङ्ग अरे?
नपुंसक,
ए नपुंसक।
नपुंसक तेस्रो लिङ्गी के अब तपाईँको यो त्यही गे लेस्बियनहरू सबै त्यो त्यसैमा पर्छ। स्त्री पनि होइन पुरुष पनि होइन, अरू जति पनि छन् सबै त्यसैमा पर्छन्।
अब एउटा के छ भने हामीसँग काम गर्ने केटो छ, त्यो चाहिँ केटा हो क्या, बुझ्नु भएन? उसलाई अब केटी बन्न मन लाग्यो भनेर उसले केटीको हर्मोन खान थालेछ, अब उसको दुध पनि आउन थालेछ, अनि ऊ जेन्डर पनि चेन्ज गर्ने भन्छ। भनेपछि उसको के भएको, त्यो बुध खराब भएर त्यस्तो भएको कि?
बुध खराब भएर त्यस्तो भएको, बुध खराब भएर बुधको प्रब्लम हो यो, बुझ्नुभयो नि? बुध एक्लैले होइन, बुध पाप प्रभावमा आयो। अब उसको सङ्गतको, अब जोसँग बसेछ उसको सङ्गत उसलाई अब चाहिँ त यस्तो केटी बने पनि हुन्छ, अहिलेको जमानामा केटाकेटी फरक हुन्न, हेन तेन कसैले उक्साइदियो भने पाप प्रभाव भनेको त्यही हो, बुझ्नुभयो नि? बुद्धिले ठिक ठिक निर्णय लिन नसक्नु
भनेपछि यो गे लेस्बियन हुने पनि के छ भने त्यो पाप प्रभावबाटै भएको भयो त्यो।
पाप प्रभावबाटै भएको।
किनकि अब केटीले केटीको पछि लाग्ने, केटाले केटालाई मन परेन भनेको त्यो पाप ग्रह भएको भएर तिनीहरू त्यस्तो भयो।
किनकि प्राय सबै फेरि अस्ट्रेलियामा र अनि अमेरिकामा हुने क्या धेरै, यो बुझ्नु भएन के भएको हो।
त्यही हो, अब त्यहाँ त्यो सम्बन्धले त्यस्तो भएको।
भनेपछि उनीहरूले त्यो जन्म जातै लिएर आएको हुन्छ कि त्यो पछि आएर चाहिँ चेन्ज भएको हो, त्यो ग्रह नै लिएर आएको त्यस्तो हुन्छ कि होइन, अनि त्यस्तो मती लाग्ने हो कि के हो त्यो?
त्यो ग्रहले नै लिएर आएको भन्न मिल्दैन, त्यो पछिबाट सङ्गतले पनि हुन सक्छ।
किनकि कसैको अब गुरु र केतु छ हो त्यस्तो छ भने उसमा के छ भने अलिकति त्यस्तो नेचर आउँछ भन्ने भनाइ छ क्या।
अब बुध पृथ्वी तत्त्वसँग जोडिन्छ, लेख्नुहोस्, बुध पृथ्वी तत्त्वसँग जोडिन्छ। बुधबाट पृथ्वी तत्त्व हेरिन्छ र बुध विष्णु भगवानसँग जोडिन्छ, विष्णु भगवानसँग जोडिन्छ। भयो।
हजुर।
अब त्यसरी नै बुध ग्रहको कुरा गरौँ। बुध ग्रह भनेको तपाईको खानेकुरामा मुङको दाल हुन्छ नि, मुङको दाल थाहा छ? मुङको दालसँग खानेकुरामा मुङसँग जोडिन्छ बुध, मुङको दाल। भारतको बिहार, अहिलेको बिहारको एउटा सानो ठाउँलाई मगध भन्थ्यो, त्यो मगधसँग जोडिन्छ बुध। बुधबाट मगध हेरिन्छ, मगध अहिलेको त्यो छपरातिर पर्छ जस्तो लाग्छ मलाई, बिहारको छपरातिर पर्छ क्या, पटना छपरा भन्ने ठाउँहरू छ नि हो त्यतातिर। बुधबाट रत्नको कुरा गर्दाखेरिमा, यस्तै रत्नहरूको कुरा गर्दाखेरिमा जेम पन्ना हेरिन्छ।
पन्ना पन्ना।
हजुरलाई थाहा रहेछ।
सुनेको थिएँ मैले।
अब हजुरले के बुझ्नु पर्यो भने हजुरको कुण्डलीमा बुध ग्रह खराब छ भने सुन्नुहोस् ध्यान दिएर, हजुरको कुण्डलीमा बुध ग्रह खराब छ भने तपाई पन्ना लगाउनु भयो भने प्रब्लम आउँछ। बुध ग्रह खराब छ, तपाई भारतको त्यो मगध भन्ने ठाउँ, अहिलेको बिहार भन्ने ठाउँमा गएर बस्नुभयो भने तपाईलाई समस्या आउँछ। बुध ग्रह खराब छ भने तपाईलाई बोल्नमा समस्या आउँछ। बुध ग्रह खराब छ भने तपाईलाई छालामा समस्या आउँछ। बुध ग्रहमा त के अरे प्रब्लम छ भनेदेखि तपाईलाई अब एउटा ज्योतिषी बन्न पनि तपाईलाई प्रब्लम हुन सक्छ, ज्योतिषी बन्नलाई समस्या दिन सक्छ है। अब तपाईले चाहिँ बुध ग्रह खराब छ, तपाई म भारतको बिहारमा गएर कम्पनी खोल्छु भन्दै जानुभयो भने तपाईलाई सक्सेस दिँदैन, सफलता दिँदैन। अब तपाईले कि त अर्को ठाउँमा जानु पर्यो, होइन तपाईलाई मजबुरी छ बिहारमै तपाई बस्नुपर्छ भन्नुहुन्छ भने बुधको रेमेडी गर्नु पर्यो, बुधलाई पोजिटिभ बनाउनु पर्यो। पोजिटिभ बनाउन तपाईको कुण्डलीमा छ, बुधलाई पोजिटिभ बनाउने त्यस्तो कुनै योग छ भने त सक्नुहुन्छ, नत्र सक्नुहुन्न। बुझ्नुभयो नि? कोसिस गर्ने हो, हामीले कोसिस गर्ने हो, ट्राई गर्ने हो, तर सबै फल दिने त भगवान विष्णु हो, श्रीकृष्ण हो।
हजुर।
अब अर्को लेख्नु, बुधबाट धातुमा सिसा हेरिन्छ। बुधबाट धातुको कुरा गर्दा सिसा हेरिन्छ, सिसा। बुधबाट धातुको कुरा गर्दा सिसा हेरिन्छ। बुधबाट सिसा हेरिन्छ धातुमा। कपडाको कुरा गर्दा हरियो रङको कपडा हेरिन्छ। कपडाको कुरा गर्दा हरियो रङको कपडा हेरिन्छ।
कपडाको कुरा गर्दा हरियो रङको कपडा हेरिन्छ। बुधबाट स्वादको कुरा गर्दाखेरिमा सबै स्वाद मिसिएको, एकदम मिक्स स्वाद हेरिन्छ। बुधबाट शरीरको यो दाहिने हाततिर अलिकति कतै यतातिर, यो शरीरको दाहिने भागतिर यतातिर अलिकति यो पाखुरातिर कतैतिर कोठी तिलहरू छ, कुनै निशानीहरू छ भने बुध ग्रहसँग जोडिन्छ। यो दाहिने पाखुरामा कतै निशानीहरू छ, केही चोटपटक या कोठी सोठी तिलसिल केही छ भने बुधसँग जोडिन्छ, बुधको प्रभाव हो। बुधबाट 20 वर्षको आयु हेरिन्छ। बुधबाट 20 वर्षको आयु हेरिन्छ, 20 वर्षको समय हेरिन्छ, आयुमा 20 वर्ष है। अब त्यसरी नै तपाईले के बुझ्नु पर्यो भनेदेखि बुध भनेको बच्चा हो, बालक। बुध भनेको बालक हो, बच्चा। र बुधलाई ज्योतिष शास्त्रमा राजकुमारको दर्जा दिएको छ, राजकुमारको श्रेणीमा दिए। त्यही भएर अघि नै युवराज लेखाएको थिएँ मैले। युवराज भनेको त्यही राजकुमार भन्न खोजेको, राजकुमारको दर्जा प्राप्त छ है। बुधको बाबा चन्द्रमा र आमा तारा हो। बुधको बाबा चन्द्रमा र आमा तारा हो, अर्थात् चन्द्रमा र ताराको सन्तान हो बुध। चन्द्रमा र ताराको सन्तान हो बुध। चन्द्रमाको छोरा बुध हो, ताराको पनि छोरा बुध हो। फेरि ध्यान दिनुपर्ने कुरा के छ भने चन्द्रमाको श्रीमती होइन तारा, चन्द्रमाको श्रीमती होइन तारा है। ल यति नै मैले लेखाएँ। अब बुध ग्रहलाई तपाईले राम्रोसँग बुझ्ने कोसिस गर्नु है। अब यति नै मैले यहाँ जे जति छ सबै लेखाएको छु। अब यहाँ धेरै कुराहरू आएको छ। बुध ग्रहबाट हरियो रङको कपडा हेरिन्छ, बुध ग्रहबाट चाहिँ तपाईको हरियो रङको शरीर हेरिन्छ, बुध चाहिँ तपाईको नेत्र चाहिँ लम्बाइ हुन्छ, अनि बुध भनेको चाहिँ तपाईको बालक बच्चा हो, राजकुमारको दर्जा दिएको छ।
अनि बुध नपुंसक भनेर भनिन्छ।
अब
अब नपुंसक भनेको अब गे लेस्बियन भनेको त्यो अब हेरिन्छ भनेपछि अब त्यो गे लेस्बियनहरू छ भने उनीहरू बुधसँग सम्बन्धित छ भन्ने कि के भन्ने, बुध बिग्रेका छन् भन्ने हो कि बुध के भन्ने त्यो?
बिग्रेको भन्ने हुँदैन, भगवानले बनाएको यो प्रकृतिको नियम हो, त्यसमा बिग्रेको भन्ने हुँदैन। बुधको प्रभाव छ, बुधको कारणले भयो,
बुधको तर कारक हो कि के हो, मारक हो, त्यो राम्रो हो कि नराम्रो प्रभाव भएर त्यस्तो हुने हो कि नराम्रो भएर त होला नि?
नराम्रो भएर लेख्दा हुन्छ, नराम्रो भएर नै हो। तपाईँको स्त्री र पुरुषमा तपाईँको कोही अब बिचको निस्किन्छ भने त्यो अब केही फल्ट भएर, केही समस्या भएर निस्केको हैन, त्यसरी लिन सक्नुहुन्छ।
त्यही त। त्यही त, प्राय सबै यहाँ चाहिँ तपाईँको गे लेस्बियनहरू धेरै क्या। त्यो कसरी अब अस्ट्रेलियामा मात्र भगवान्ले पठाइदियो हो कि त्यो मान्छे चाहिँ बनायो भन्ने कुरो हो नि।
त्यस्तै हो। अब सरकारले छुट दिएपछि तिमीलाई जे मन लाग्छ त्यही बन भनेर छुट दिएपछि जो पनि बन्छ नि।
हैन? सरकारले पुरुष पुरुष हो, स्त्री स्त्री हो, पुरुष र स्त्री बाहेक अरू कुनै के अरे बन्न पाइँदैन भन्ने बित्तिकै त्यहाँ तपाईँको को आँट गर्छ बन्नलाई? कोही बन्दै बन्दैन नि। अब कोही कोहीको भित्र मनबाट केटी बन्न मन लाग्ला, तर भित्र मनबाट मन लागे पनि भित्र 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 भित्रै हुन्छ, बाहिर ल्याउँदैन के। त्यो भनेको त तपाईँको त सरकारको पनि हात छ नि त, हैन?
भनेपछि सरकार नै कडा नभएर के छ भने जे पाए त्यही भएर सबै जे पाए त्यही हुँदै गयो अनि हो हो भन्ने।
त्यही त हो नि। बाबुआमाले छोराछोरीलाई जे मन लाग्छ त्यही गर भनेपछि छोराछोरी त रक्सी खाएर आउँछ, बिग्रिन्छ, गाँजा खान्छ, जे मन लाग्छ त्यही गर्छ, अनि बाबुआमाको दोष हो कि होइन?
तर त्यो पनि हुनसक्छ। विदेशमा चाहिँ तपाईँको सिस्टम के छ भने बच्चालाई कुट्न नै हुँदैन क्या, केही भन्नै हुँदैन, सिस्टमै त्यही हो। त्यही भएर अनि बच्चाहरू त्यस्तो हुने रहेछ, ट्यापे, ट्याटु हान्ने, रक्सी खाने, बुझ्नु भएन? किनकि चाहिए त्यस्तो सरकारलाई, रक्सी खाने होइन। त्यो भएपछि बढ्यो, पैसा बढ्यो, राजस्व बढ्यो।
ल ल आजलाई त्यति नै गरेँ मैले, त्यति नै भने। बुझ्नुभयो नि? मैले डिटेलमा बुध ग्रहको बारेमा डिटेलमा पहिला पनि पढेको कुराहरूलाई कुनै कुनै कुराहरू रिपिट भएको छ त्यहाँ, आधा आधा जति कुरा त रिपिटै भएको छ, मजाले डिटेलमा छ। नबुझेको खण्डमा मैले भिडियो बनाएको छु, युट्युबमा अपलोड गर्छु, यो तपाईँले हेर्न सक्नुहुन्छ। लेख्नु भएको छ, घरमा रिभिजन गर्नु होला, घरमा पढ्नु होला।
हजुर।
केही छ सोध्न पर्ने?
अहिले त अब के छ त?
ल केही छैन भने ल नमस्कार।
ल जय होस्।
ल सुदाम सर, हस्।
ल है, ल हस्, सबैलाई जय होस्। सब।